Hello friends, welcome to GT Science Tutorial. आजको यस भिडियोमा म एटमोस्फेरिक प्रेसरको बारेमा पढाउने छु। के हो त एटमोस्फेरिक प्रेसर, यसको युजेसहरू कहाँ कहाँ हुन्छन् त? अब हेरौँ है त, वर्डैबाट क्लियर हुन्छ यसको कन्सेप्ट। सो एउटा एक्जाम्पलबाट बुझौँ। Let this is earth. अर्थको वरिपरि डिफ्रेन्ट एटमोस्फेरिक लेयरहरू छन्, राइट? डिफ्रेन्ट एटमोस्फेरिक लेयरहरू छन्। ती एटमोस्फेरिक लेयरहरूमा एयर्सहरू प्रेजेन्ट छन्, एयर्स प्रेजेन्ट छन्। नाउ ती एयर्सहरूले अर्थमा भएको हरेक कुरालाई, either they are animals or trees, either they are animals or trees, सबैलाई माथिबाट प्रेस गरिरहेको हुन्छ। Why? Because of the gravity of earth. अर्थको ग्राभिटीले गर्दा सबै एयरहरूलाई अर्थले आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्दछ। चारैतिरको एयर यसको सेन्टरतिर, अर्थको सेन्टरतिर एट्र्याक्ट हुन्छ, जसले गर्दा यो एयरले हरेक क्रिएचरलाई, either they are living or non living creatures, सबैलाई तलतिर प्रेस गरिरहेको हुन्छ, अर्थको सेन्टरतिर माथिबाट प्रेस गरिरहेको हुन्छ। त्यही प्रेसरलाई एटमोस्फेरिक प्रेसर भनिन्छ। अब हेरौँ है त, यसको डेफिनेसन पहिला लेखौँ है त। The pressure exerted by air present in the atmosphere, the pressure exerted by air present in the atmosphere on everything present on earth is called atmospheric pressure, is called atmospheric pressure. So definition बाट यो क्लियर हुन्छ that अर्थमा रहेको हरेक वस्तुमा, either they are humans, trees or any other living or non-living things, हरेक कुरामा एयरले प्रेसर एप्लाई गरिरहेको हुन्छ, जसलाई एटमोस्फेरिक प्रेसर भनिन्छ। सो हामी ह्युमन्समा एटमोस्फेरिक प्रेसरको असर किन हुँदैन त? Why don't we feel any pressure, atmospheric pressure on us? So त्यसको बारेमा हेरौँ है त। Suppose this is a human body, अलिक राम्रोसँग भएन। Okay, this is human body. Now बाहिरबाट एयरले हामीलाई भित्रतिर पुस गरिरहेको हुन्छ by applying air pressure, right? And हाम्रो बडीभित्र भएको ब्लडले, these are, let us consider these are blood and these are air. ब्लडले हाम्रो बडीलाई आउटवार्डतिर पुस गरिरहेको हुन्छ, भित्रबाट ब्लड प्रेसर एप्लाई गरिरहेको हुन्छ। एन्ड एउटा यस्तो अर्थको सर्फेसमा यस्तो कन्डिसन सेटिस्फाई हुन्छ जतिखेर blood pressure is equal to air pressure, blood pressure is equal to air pressure. And job blood pressure र एयर प्रेसर इक्वल हुन्छ, हामीलाई केही पनि असर हुँदैन। तर यदि हामी हायर हाइटमा गयौँ, सपोज एयरप्लेनमा अर फ्लाइङ बलुनमा उड्ने मान्छेहरू, अरू कोही मान्छे धेरै हाइटमा गयो, हाई एल्टिच्युडमा गयो भने, एल्टिच्युड मिन्स हाइट, त्यहाँ के हुन्छ, हाम्रो बडीको blood pressure exceeds is greater than air pressure. Air pressure कम हुन्छ र ब्लड प्रेसरले एयर प्रेसरलाई एक्सिड गरिदिन्छ। त्यो कन्डिसनमा ब्लड प्रेसर बढी भएपछि हाम्रो बडीमा भएको ब्लडले हाम्रो शरीरबाट आउटलेट्सहरू खोज्छन् जहाँबाट त्यो ब्लडहरू बाहिर निस्कियोस्। सो मोस्ट अफ the पिपलको नाकबाट blood निस्किने हुन्छ और आँखाबाट ब्लड निस्किने हुन्छ। This is because of higher altitude, जहाँ एयर प्रेसर घट्छ।
अब एटमोस्फेरिक प्रेसरको केही एप्लिकेसन्सहरू हेरौँ है त। Application of atmospheric pressure. Now let's see some application of atmospheric pressure. Atmospheric pressure को एप्लिकेसन्सहरू हामीले नोइङली अर अननोइङली युज गरिरहेका हुन्छौँ। केही एप्लिकेसन्सहरू हेरौँ है त। First of all syringe. Syringe सबैले हेरेका हुन्छन्। कुकुरले टोक्दा अर खुट्टा काटिँदा हामीले सुई लाउन जान्छौँ, that is syringe. एउटा नर्मल म फिगर बनाउँछु है त, अलिक फिगर भएन है। Okay, this is the piston and this is the needle जुन चाहिँ हाम्रो बडीमा इन्जेक्ट गरिन्छ। जतिखेर यो पिस्टनलाई बाहिर निकालिन्छ, यो भित्रको पार्ट यहाँ आउँछ and this part comes here. त्यतिखेर त्यो कन्डिसनमा यहाँ भ्याकुम क्रिएट हुन्छ, यहाँ भ्याकुम क्रिएट हुन्छ एन्ड भ्याकुम क्रिएट हुने बित्तिकै यहाँ लो प्रेसर रिजन बनिदिन्छ। Low pressure region भएपछि बाहिरबाट जुनसुकै मेटेरियल होस्, either they are liquid or gas, यो भित्र जान्छ। सो that त्यो लो प्रेसर रिजन इक्विलिब्रियममा आओस्, इक्विलिब्रियममा आओस्। इक्विलिब्रियम भनेको इक्वल प्रेसर बनोस्। सो जब यसलाई ह्युमन बडीमा इन्जेक्ट गरिन्छ, जतिखेर ब्लड निकाल्नुपर्ने अवस्था आउँछ, ह्युमन बडीमा इन्जेक्ट गरिन्छ, यो पिस्टनलाई बाहिर तानेपछि यहाँ भ्याकुम क्रिएट हुने भयो। भ्याकुम क्रिएट भएपछि यहाँ बाहिर भएको material or either they are liquid or gas, यो भित्र छिर्न थाल्छ प्रेसरलाई मेन्टेन गर्नको लागि। सो हाम्रो बडीमा भएको ब्लडहरू यहाँ गएर कलेक्ट हुन्छ to maintain the pressure. So this is the first example of atmospheric pressure. The second thing is pump. Pump यो चाहिँ एयर पम्प भन्दा झन् राम्रो। यसको युजहरू साइकलमा हावा भर्नको लागि युज गरिन्छ। सपोज यहाँबाट यो पाइप निकालियो एन्ड यहाँ यसको पिस्टन छ है त। What happens, हावा हाल्नको लागि हामीले यो पिस्टनलाई माथि तान्नुपर्ने हुन्छ, राइट? हावा हाल्नको लागि यो पिस्टनलाई माथि तान्नुपर्ने हुन्छ। सो यो भित्रको यो पार्ट यहाँ माथि आइदिन्छ, यहाँनिर भ्याकुम क्रिएट हुन्छ, भ्याकुम क्रिएट हुन्छ र त्यो भ्याक्युमलाई मेन्टेन गर्नको लागि बाहिर भएको एयर मेटेरियल यहाँभित्र आउँछ। स्पेसल्ली यतातिर यहाँनिर अलिकति होल बनाइएको हुन्छ र यो होलबाट एयरहरू भित्र छिर्छन्, maintaining the pressure, outside pressure र इनसाइड प्रेसरलाई मेन्टेन गर्नको लागि। र यहाँबाट हामीले हावा भर्न सक्छौँ। अरू एउटा इक्जाम्पल भन्छु है त। जस्तो मेलाहरूमा अरू कुनै फङ्सन्सहरूमा यस्तो बलुन लाइन्छ, फ्लाइङ बलुन, हिलियम हालिएको बलुनहरू हुन्छ नि, जुन चाहिँ फ्लाइ गर्छ, राइट? फ्लाइङ बलुन लेखिदिउँ, फ्लाइङ बलुन, फ्लाइङ बलुन। यसमा हिलियम ग्यास हालिएको हुन्छ। हिलियम ग्यास हालेको कारणले यो माथि माथि जान्छ। सो जब यसलाई छोडिन्छ, यो बलुन माथि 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 जान्छ एन्ड सडनली डिसएपियर हुन्छ। बच्चाहरूलाई यस्तो लाग्छ, बच्चाहरूलाई यस्तो फिल हुन्छ द्याट यो बलुन सधैँभरि उडिरहन्छ होला, बट यस्तो हुँदैन। एउटा सर्टेन हाइटमा पुगेपछि भित्रको एयर प्रेसरले बाहिरको एयर प्रेसरलाई एक्सिड गर्न थाल्छ। बाहिरको एयर प्रेसर धेरै कम भइदिन्छ एन्ड भित्रको एयर प्रेसरले बाहिरतिर पुस गर्न थाल्छ। एज अ रिजल्ट त्यो बलुन फुट्छ, ब्रस्ट हुन्छ। So this is an example of a atmospheric pressure. And यसको अरू एउटा example water pump. Water pump जुन चाहिँ ट्युबवेल कल, त्यसको पनि मेकानिजम एयर पम्प जस्तै हुन्छ। हामीले माथितिर तान्दाखेरि भित्रको पानी माथि, पिस्टनलाई माथि तान्दाखेरि भित्रको पानी माथि आउँछ to maintain the pressure. So this is all about atmospheric pressure. I hope you understand my video. If you like my video, please share this video to everybody you know. Thank you for watching the video.